पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। जोजोलपा, नमस्कार। भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको पर्खाइमा बस्नु नै तपाईँ श्रोतामा हार्दिक स्वागत। म हुँ तपाईँको आफ्नै प्रस्तोता रविन्द्र प्रसाद कुसी। तपाईँले यो कार्यक्रम हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरङ्गमा सुन्न सक्नुहुनेछ। अनलाइनमा www.bhaktapurfm.com.np र हाम्रो पात्रो एप्स मार्फत संसारका कुनै पनि ठाउँबाट हामीलाई यसरी नै सुन्न सक्नुहुनेछ। भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजका अन्य दुईवटा श्रृङ्खलाहरू पनि हरेक हप्ता यसरी नै प्रसारण भइरहेका छन्। हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म समसामयिक विषयमा तयार पारिएको रेडियो बुलेटिन सुन्न सक्नुहुनेछ भने हरेक शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म कला, संस्कृति र सम्पदा विशेष श्रृङ्खला सुन्न सक्नुहुनेछ। यी सम्पूर्ण श्रृङ्खलाहरू हाम्रो युट्युब च्यानल ख्वप सः KHWPASA मा अपलोड गरिएका हुन्छन्। कुनै पनि बेला हामीलाई सुन्न र हेर्न सक्नुहुनेछ। सँगसँगै आफ्ना प्रतिक्रियाहरू ख्वप सः युट्युब च्यानल खोपसमा कमेन्ट्समा पठाउन सक्नुहुनेछ र भक्तपुर नगरपालिकाको फेसबुक पेज भक्तपुर म्युनिसिपालिटीमा पनि आफ्ना सुझाव र प्रतिक्रियाहरू कमेन्ट्स मार्फत दिन सक्नुहुनेछ। सोमबारको श्रृङ्खला शिक्षा, स्वास्थ्य र पर्यटन विशेष श्रृङ्खला रहनेछ र आजको बसाइमा हामी स्वास्थ्य संवाद गर्दैछौँ। भक्तपुर विगत लामो समयदेखि स्वास्थ्य क्षेत्रमा विभिन्न गतिविधिहरूका साथ अगाडि बढिरहेको र आधुनिक चिकित्सा सँगसँगै परम्परागत र आयुर्वेद चिकित्सालाई पनि सँगसँगै अँगाल्नुपर्ने अहिलेको आवश्यकतालाई मध्यनजर गर्दै सरकार र विभिन्न क्षेत्रबाट यस क्षेत्रमा नयाँ अभ्यासहरू भइरहेको पनि हामीले जानकारी पाइरहेका छौँ। र अहिले भक्तपुरमा बागमती प्रदेश सरकार स्वास्थ्य मन्त्रालय अन्तर्गत आयुर्वेद तथा वैकल्पिक चिकित्सालय अहिले सञ्चालनमा रहेको छ। यसका थुप्रै उपकेन्द्रहरू पनि भक्तपुर जिल्लाका विभिन्न ठाउँमा सञ्चालनमा रहेका छन् र यसबाट आम रूपमा भक्तपुरका जनताहरू सँगसँगै नजिकका अन्य जिल्लाबाट पनि जनताहरू आएर स्वास्थ्य लाभ भइरहेको पनि हामीले विभिन्न सञ्चार माध्यमबाट थाहा पाइरहेका छौँ। र विगतमा आयुर्वेद स्वास्थ्य केन्द्रको नामबाट सञ्चालित हाल चाहिँ आयुर्वेद तथा वैकल्पिक चिकित्सालयबाट अगाडि बढिरहेको यहाँहरूमा जानकारी गराउँदै आज सोही आयुर्वेद तथा वैकल्पिक चिकित्सालयले दिइरहेको विभिन्न सेवा सुविधा सँगसँगै जनताका गुनासोहरू र आगामी योजनाका विषयमा पनि हामी कुराकानी गर्दैछौँ र यो कुराकानीका लागि सोही चिकित्सालयका कार्यालय प्रमुख डाक्टर नदन कँडेल हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँसँगको अन्तरसंवाद सुरु गरौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद रविन्द्र सर। यहाँ ख्वप सः सुनेर बस्नुभएका सम्पूर्ण चाहिँ महानुभावहरूलाई पनि मेरो र हाम्रो चिकित्सालयको तर्फबाट हार्दिक नमस्कार।
अब विगत धेरै लामो समयदेखि भक्तपुरमा आयुर्वेद तथा वैकल्पिक चिकित्सालय यो लगभग कोरोनाको समयावधिमा अलिकति आयुर्वेदको अलिक बढी चर्चा भयो र यो कार्यक्रममा पनि त्यो बेला सँगसँगै पनि हामीले तपाईँसँग पनि कुराकानी जोड्यौँ। विशेष गरी कोरोनाको समय अलिकति आयुर्वेदतिर धेरै मानिसहरूले चासो दिन थालेको समय पनि होला। सम्भवतः त्योभन्दा अगाडि सञ्चालन रहे तापनि अलिकति आयुर्वेदिक उपचार पनि अलि लङ टर्म हुन सक्छ भन्ने कुरा र पछिल्लो समयमा धेरै सुविधाहरू पनि अहिले हरेक वर्ष नयाँ नयाँ सुविधाहरू थप्दै आएका कुराहरू पनि हामीले सुन्दै आएका छौँ। र पछिल्लो समयमा अहिलेसम्मको अवस्थाले हेर्दाखेरि आयुर्वेद तथा वैकल्पिक चिकित्सालय भनेर जुन भक्तपुरमा अहिले सञ्चालनमा रहेको छ र यो चिकित्सालयले अहिले दिइरहेको सेवा सुविधाको विषयमा अलिकति सुरुमा यहाँबाट जानकारी गराइदिनुहोस् न।
आयुर्वेद तथा वैकल्पिक चिकित्सालय यो बागमती प्रदेश सरकार अन्तर्गत स्वास्थ्य मन्त्रालयबाट सञ्चालित 13वटै जिल्लाहरूमा सञ्चालित भएका चाहिँ चिकित्सालय हुन्। त्यसमध्येको चाहिँ भक्तपुरमा चाहिँ हाम्रो चाहिँ चिकित्सालय कमल विनायकको चाहिँ हाम्रो चाहिँ नगरकोट बसपार्कको नजिकमा अवस्थित छ। हाल चाहिँ यो चाहिँ चिकित्सालयमा परिवर्तन भइसके पनि जग्गाको कारणले र आफ्नो भवनको अभावको कारणले गर्दाखेरि हामीले चाहिँ अन्तरङ्ग सेवा चाहिँ सुरुवात गर्न सकेका छैनौँ। तैपनि हामीले चाहिँ अन्तरङ्ग सेवा सुरु गर्न नपाए पनि बहिरङ्ग सेवा अन्तर्गत विभिन्न थेरापेटिक चिकित्साहरू पनि सँगसँगै लग्न सकेका छौँ। अहिले हाल चाहिँ हाम्रो चिकित्सालयमा बहिरङ्ग सेवा, पञ्चकर्म सेवा, पूर्वकर्म सेवा, त्यसरी नै हाम्रो चाहिँ फिजियोथेरापी सेवा, अकुपञ्चर सेवा, त्यसरी नै विद्धकर्म, अग्निकर्म, जलौका कर्म जस्ता विभिन्न शास्त्रीय कर्महरू लगायत हाम्रोमा चाहिँ प्याथोलोजी ल्याब लगायत निःशुल्क र सशुल्क फार्मेसीको पनि व्यवस्था रहेको जानकारी गराउन चाहन्छु।
अब यो सेवाको विषयमा बहिरङ्ग सेवा भनेपछि हामीले सामान्यतया ओपिडी भन्दा पनि आम रूपमा आउने जनताहरू सामान्य चेक जाँचबाट सुरु गरेर उसको समस्या पहिचान गरेर विभिन्न किसिमका अन्य थप सेवाहरू दिने, तपाईँले पञ्चकर्म, पूर्वकर्म अनि फिजियोथेरापीको पनि कुरा गर्नुभयो र अकुपञ्चर विधिको पनि कुरा गर्नुभयो, धेरै विधिहरू छन्। अलिकति अब अझ स्पष्ट हुने गरी भनिदिनुहोस् न, चिकित्सालय भनेपछि एउटा अस्पतालको कन्सेप्ट भयो, त्यही बुझ्न सकिन्छ?
एकदमै एकदमै चिकित्सालयको कन्सेप्टमा आइसक्यो। हाम्रो 16 बेडको भनेर चाहिँ बागमती प्रदेश सरकारले चाहिँ 2080 सालमा नै यसलाई चाहिँ चिकित्सालयमा परिवर्तन गरिसकेको छ। हाम्रो भवन र जग्गाको अभावको कारणले गर्दाखेरि हाम्रो चाहिँ त्यो चाहिँ अन्तरङ्गमा चाहिँ हामीले बदल्न नसकेको अवस्था छ। अब निकट भविष्यमा हामी जग्गाको लगभग लगभग अन्तिम चरणमा छौँ। मध्यपुर ठिमीमा हाम्रो कुरा भइराखेको छ।
हजुर,
त्यहाँ जग्गा हुने बित्तिकै हामीले चाहिँ पूर्वाधार निर्माण गर्छौँ र चाहिँ हामी अन्तरङ्ग
सबै सेवाहरू त्यही भर्ना गर्ने किसिमले राख्ने किसिमले चाहिँ सेवा हुने भयो।
हुने भयो।
अब बहिरङ्ग सेवा अब अलिकति हुन त विगतमा भन्दा अहिले त्यहाँ आउने सेवाग्राहीहरू भनौँ, जो बिरामी परेर आउनुहुन्छ, स्वास्थ्य लाभ गर्नको लागि आउनुहुन्छ, उहाँहरूको सङ्ख्या बढेको भन्ने पनि अनुमान गरिएको छ। अहिले कस्तो छ, कतिजना र कस्तो उमेरका सेवाग्राहीहरू बढी आउँछन्?
केही वर्ष अगाडि हाम्रो चिकित्सालयमा मात्र चाहिँ बहिरङ्ग सेवा हुने र चाहिँ सामान्य औषधि वितरण गर्ने कार्यक्रम मात्रै थियो। अब हालका वर्षहरू केही वर्ष दुईवटा आर्थिक वर्षमा चाहिँ हाम्रोमा चाहिँ धेरै सेवाहरू पनि थपियो। त्यसमा चाहिँ विशेष रूपमा चाहिँ हाम्रो आयुर्वेदको चाहिँ धरोहरको रूपमा रहेको पञ्चकर्म सेवालाई हामीले सुरुवात गर्न सकेका छौँ। त्यसरी नै फिजियोथेरापी, अकुपञ्चर जस्ता चिकित्साहरू जुन चाहिँ हाड जोड्ने र नसाको सम्बन्धी बिमारीको लागि एकदमै फाइदाजनक छ, ती तिनवटै चिकित्सालाई पञ्चकर्म, अकुपञ्चर र फिजियोथेरापीलाई कम्बाइन गरेर हाड जोड्ने र नसाको बिरामीहरूलाई चाहिँ चिकित्सा गर्दाखेरि एकदमै फाइदा देखिएको छ। त्यसैका बिरामीहरू एकदमै बढिरहेछ। उमेर समूहको कुरा गर्दाखेरि हाम्रोमा चाहिँ सम्पूर्ण उमेर समूहका व्यक्तिहरू चाहिँ ओपिडीमा आउनुहुन्छ र धेरैजसो बिरामीहरू चाहिँ हाम्रो जेरियाटिक पनि हुन्छ, किनभने चाहिँ बुढेसकालमा चाहिँ विभिन्न हाड जोड्ने सम्बन्धी समस्याहरू पनि बढी हुने र त्यसका बिरामीहरू धेरै आउने र आजभोलिको जीवनशैलीको कारणले हुने विभिन्न रोगहरू जसरी डायबिटिज, हाइपरटेन्सनका बिरामीहरू पनि दिनौँ बढिराख्नु भएको छ। एलोप्याथिक साइडतिर गएर उतातिरको औषधिहरू चाहिँ धेरै लामो समयसम्म खानुपर्ने, जीवनशैलीको कुराहरू कम हुने हुँदा हाम्रोमा आएर विभिन्न जीवनशैली सम्बन्धी परामर्शहरू लिने र आयुर्वेदिक औषधिबाट सुरु गरौँ भनेर आउने बिरामीहरू पनि दिनौँ बढ्दै हुनुहुन्छ। त्यसरी नै हाम्रो ओपिडीमा यो विशेष गरी पेट सम्बन्धी रोगीहरू, ग्यास्ट्रिकका बिरामीहरू लगायत कन्स्टिपेसन, विशेष गरी खानपिनको कारणले गर्दाखेरि अहिले चाहिँ एकदमै कन्स्टिपेसन छ र कन्स्टिपेसनकै कम्प्लिकेसनको रूपमा पाइल्स, फिस्टुला, फिसर जस्ता रोगहरू पनि धेरै बढिराखेको अवस्था छ। त्यस्तो बिरामीहरूलाई पनि हामीले चाहिँ एकदमै राम्रो चाहिँ सेवा दिइराखेको अवस्था छ सर।
भनेपछि सम्पूर्ण किसिमका सेवा सुविधाहरू हामीसँग छ। लगभग सेवा सुविधा भने कुनै पनि रोगलाई चाहिँ पहिचान गरेर त्यसलाई एउटा उपचार गर्ने शैली छ। अब त्यसमा अन्य थप प्रविधिका कुरा चाहिँ बाँकी नै छन्। कस्तो कस्तोलाई बढी हामीले जोड दिएका छौँ?
हाल चाहिँ हाम्रोमा चाहिँ सबभन्दा पहिले चाहिँ ओपिडीमा हामीसँग विशेषज्ञसहित 4जना डाक्टरहरू हामी कार्यरत छौँ। 4जना डाक्टरहरूले चाहिँ ओपिडीबाट चाहिँ हामीले चाहिँ इक्जामिनेसन गरिसकेपछि जसलाई आवश्यकता छ इन्भेस्टिगेसनको त्यसलाई चाहिँ हामीले इन्भेस्टिगेसन गराउँछौँ। त्यो हाम्रै चाहिँ कार्यालयमा ई क्राइटेरियाको ल्याब छ जुन निःशुल्क रूपमा सञ्चालन भएको छ। त्यसबाट ल्याब सेवा पनि हामीले त्यो सुरु डायग्नोसिस गर्छौँ। डायग्नोसिस पश्चात चाहिँ पत्ता लागेका बिरामीहरूलाई हामीले विभिन्न थेरापेटिक चाहिँ कक्षहरूमा पठाउँछौँ। जसलाई जसको आवश्यकता छ, पञ्चकर्म आवश्यकता हुनेलाई पञ्चकर्म, त्यसरी चाहिँ हामीले फिजियोलाई आवश्यकलाई फिजियो र अकुपञ्चर आवश्यकलाई अकुपञ्चर, त्यसरी नै हाम्रा अग्निकर्म, विद्धकर्म जस्ता नौला प्रविधिहरू पनि हामीले सुरुवात गरेका छौँ। ती विधिहरू पनि सँगसँगै लगेर बिरामीहरूलाई एकदमै उहाँहरूको चाहिँ स्वास्थ्यमा चाहिँ राम्रो भइरहेको चाहिँ हामीले प्रतिक्रिया पनि पाइराखेका छौँ।
अलिकति अब शब्द आयुर्वेद भनिसके पछाडि अब एकदमै हाम्रो पुरानो प्राचीन समयदेखिको एउटा उपचार पद्धति भन्दाखेरि पनि फरक पर्दैन होला। र अहिले जुन किसिमको एउटा उपचार पद्धति हामीले एलोप्याथीमा पाइरहेका छौँ, तत्काल केही समस्या आउने बित्तिकै औषधि खाएर तत्काल निको हुने र आफ्नो दैनिक जीवनयापनमा सजिलो गर्ने किसिमले त्यस्ता औषधिहरू हामीले सेवन गरिरहेका छौँ। र तपाईँले अघि नै भन्नुभयो त्यसले अब धेरै औषधि खाँदाखेरि पनि नसकिएको या रोग निको नभइसके पछाडि अब यो भएन, त्यसपछि अर्को म वैकल्पिक रूपमा म आयुर्वेदतिर जानु पर्यो भनेर पनि भनिराखेको अवस्थामा अब तपाईँले त्यस्ता बिरामीहरू पनि आइराख्दाखेरि अब आयुर्वेदलाई र हामीसँग भएको यो प्राचीन पद्धतिलाई अहिले नयाँ आधुनिक पद्धतिसँग कसरी जोड्ने भन्ने अभ्यासको शब्द जस्तै पञ्चकर्म, पूर्वकर्म, अब फिजियोथेरापी चाहिँ अरू जस्तै अन्य ठाउँमा अन्य अस्पतालमा भएका फिजियोथेरापी र यहाँको के फरक हुँदो रहेछ त्यो पनि अलिकति बताइदिनुहोस् न।
सरलाई चाहिँ एकदमै धन्यवाद। यो एकदमै प्राचीन र मौलिक चिकित्सा पद्धति हो, यसमा कसैलाई पनि दुविधा छैन। आयुर्वेद भनेको जनजनलाई थाहा छ, नेपाली जनलाई थाहा छ। हामी सानैदेखि होइन विभिन्न जडीबुटीहरू चाहिँ हाम्रा बाबुबाजेले चाहिँ प्रयोग गर्दै आइराख्नु भएको छ। तर त्यसलाई मात्रै आयुर्वेद नभनेर हामीले आयुर्वेद भनेको आयुको विज्ञान, जसलाई चाहिँ हामीले चाहिँ लाइफ साइन्स पनि भन्छौँ। एउटा यस्तो नलेज जसले चाहिँ हामी चाहिँ लामो समयसम्म दीर्घजीवी हुन सकौँ र त्यो चाहिँ स्वस्थताको साथमा, आरोग्यताको साथमा भन्ने यसको चाहिँ परिभाषा हो। र यसले चाहिँ विशेष जोड चाहिँ स्वस्थ से स्वस्थ रक्षणम, शरीरलाई स्वस्थै राख्ने, कुनै पनि उपायहरू अपनाउने र स्वस्थ राख्ने, त्यसको लागि जीवनशैली परामर्श होला, योग सेवाहरू होला, तीबाट सकभर रोगै लाग्न नदिने, त्यो कुरामा चाहिँ धेरै जोड गरेको छ यो चिकित्सा पद्धतिले। त्यसपछि कोही बिरामी परिहाल्यो, विभिन्न परिस्थितिले बिरामी पर्यो भने मात्रै उपचार गर्ने भन्ने कुराको चाहिँ यसको प्रमुख ध्येय हो। तसर्थ हाम्रो आयुर्वेदमा विभिन्न प्रिभेन्टिभ मेजर, प्रोमोटिभ मेजरका कुराहरू पनि हुन्छ। स्वास्थ्यलाई कसरी प्रमोट गर्ने, हाम्रो स्वास्थ्यलाई कसरी बिग्रिन नदिने भनेर हामीले जीवनशैली परामर्श, योग सेवा पनि हाम्रै ओपिडीबाट सञ्चालन गर्छौँ। त्यस्तो
भनेपछि त्यो रोग लाग्नुभन्दा अगाडिको आफ्नो जीवनलाई कसरी स्वस्थ बनाउन सकिन्छ भन्ने त्यो त किसिमको प्रिकसन नै भनौँ न, त्यही प्रिकसनमै पर्न आयो, होइन?
हजुर एकदमै। सबभन्दा पहिले त होइन हरेक देशको राष्ट्रको व्यक्तिहरू स्वस्थ हुनु जरुरी छ। स्वस्थ हुँदा हुँदै पनि हामीलाई रोग लाग्यो भने बल्ल क्युरेटिभमा जाने हो र क्युरेटिभको लागि चाहिँ तब मान्छे चाहिँ जान्छ जब चाहिँ उसले चाहिँ आफ्ना विभिन्न प्रिभेन्टिभ मेजरहरू अपनाउन सक्दैन। त्यस्तो बेलामा चाहिँ आयुर्वेद र एलोप्याथीको कुरामा चाहिँ धेरै भास्ट डिफ्रेन्स छैन। हाम्रो चिकित्सा पद्धति आयुर्वेद नै मदर चिकित्सा पद्धति हो। यसबाट चाहिँ साइन्टिफिक विभिन्न खोजहरू हुँदै गएर चाहिँ एलोप्याथीको विकास भएको हो होइन। एलोप्याथिक र आयुर्वेदका धेरै कुराहरू मिल्न जाने हुन्छन् र केही कुराहरू इमर्जेन्सी कन्डिसन, सर्जिकल कुराहरूमा चाहिँ उहाँहरूको एडभान्समेन्ट छ। तर जुन जनरल कुराहरू छ, खानपिनको कुराहरू, प्रिभेन्टिभ मेजरका कुराहरू, त्यसबाहेक चाहिँ हाम्रो चाहिँ क्युरेटिभमा पनि हामीलाई चाहिँ पेटको समस्या छ भने उहाँहरूले प्यान्टोप्राजोल दिनुहुन्छ, त्यसको चाहिँ केमिकल फर्मुलाको आधारमा। हामीले त्यसैलाई चाहिँ जडीबुटीको विभिन्न पाउडर, ट्याब्लेट अथवा सिरपहरूको फर्मबाट चाहिँ आयुर्वेदको प्रपर्टी अनुसार काम गर्ने औषधिहरू दिन्छौँ। खास चाहिँ त्यसमा भास्ट डिफ्रेन्स छैन। रह्यो कुरा सरले भने जस्तै एकदमै छिटो रिलिफ दिने भन्ने कुरामा चाहिँ केही ढिलो दिन्छ आयुर्वेदले। केही क्रोनिक डिजिजहरूमा चाहिँ आयुर्वेदले चाहिँ एलोप्याथिक भन्दा पनि बेटर रिजल्ट दिन्छ। तर एक्युट कन्डिसनहरू जुन 81 भएका कुराहरू, इमर्जेन्सी कुराहरू, ती कुराहरूमा चाहिँ हामी पनि एलोप्याथिकतिर पनि रिफर गर्ने गर्छौँ। सर्जिकल कुराहरूमा पनि एलोप्याथिकतिर रिफर गर्ने हुन्छ र बिस्तारै चाहिँ एलोप्याथिकले पनि हामीलाई पाइल्स, फिस्टुला र फिसर जस्ता रोगहरूमा, पेटका दीर्घ रोगीहरूमा, हाडजोर्नीका समस्याहरूमा खोप हस्पिटलबाट पनि हाम्रोमा धेरैजना फिजियोथेरापी लिन आउनुहुन्छ सेवा। त्यहाँको र यहाँको फिजियोथेरापी सेम हो, त्यसमा केही पनि डिफ्रेन्स छैन।
ओके,
तर पञ्चकर्म भनेको चाहिँ आयुर्वेदको विशेष चिकित्सा पद्धति हो, त्यो चाहिँ हाम्रोमा मात्रै हुन्छ।
अलिकति बताइदिनुहोस् न त्यसो भए पञ्चकर्म, पञ्च भनेपछि यो पाँचवटा भन्ने शब्द त आउला जस्तो भयो, यो अर्थ के हो र कस्तो कस्तो समस्यामा चाहिँ यसको उपयोग गरिएको छ?
यसको लागि चाहिँ आयुर्वेदमा चाहिँ चिकित्सा पद्धति दुईटा हुन्छ, एउटा हुन्छ शोधन, एउटा शमन। सामान्य खालको रुगाखोकी लाग्यो, सामान्य पेट दुख्यो अथवा शरीरमा भएका दोषहरू, तीनवटा दोष हुन्छ भन्छ, वात, पित्त, कफ। त्यो तीनवटा दोषहरू भनेको चाहिँ तीनवटा एनर्जिज हो हाम्रो शरीरको। वातले मुभमेन्टमा रोल गर्छ, गभर्न गर्छ। हाम्रो शरीरमा जति पनि मुभमेन्ट छ, जस्तै ब्लड सर्कुलेसनको कुरा होला, फुड चाहिँ डाइजेसनको कुरा होला, हाम्रो मुभमेन्टको कुरा होला, यी सबै कुरा मुभमेन्टलाई गभर्न गर्ने काम चाहिँ वातले गर्छ। जति पनि हर्मोनल प्लस इन्जाइमेटिक फङ्सन छ, डाइजेस्टिभ कुराहरू छ, ती कुराहरू पित्तले गभर्न गर्छ। त्यसरी नै हाम्रो शरीरमा जोड्ने काम, जस्तै दुईवटा गोडालाई जोड्ने काम, दुईवटा पाखुरालाई जोड्ने काम, घाँटीलाई गर्दनसँग जोड्ने काम, यी जोड्ने काम चाहिँ हाम्रो चाहिँ कफले गर्छ। यी तीनवटा एनर्जिजहरू जब ब्यालेन्स हुन्छ, हामी शरीर स्वस्थ हुन्छ।
विभिन्न हाम्रो जीवनशैली, हाम्रो खानपिनको कारणले जब यी तिनवटा इनर्जीमा डिसब्यालेन्स आउँछ तब रोग लाग्छ भन्ने थ्योरी छ। त्यो रोग लाग्ने कारण चाहिँ एक्युट कन्डिसनमा छ, भर्खरै सुरुवात भएको छ भनेपछि हामीले चाहिँ त्यसलाई चाहिँ सामान्य शमन चिकित्साबाट चिकित्सा गर्छौँ। त्यसमा चाहिँ औषधिको प्रयोग गरौँला, खानपिनको कुरा गरौँला, जीवनशैलीको कुरा गरौँला, योगको कुरा गरौँला। तर जब चाहिँ रोग क्रोनिक भइसक्छ, मान्छेले सामान्य कुरामा चाहिँ ध्यान नदिएर क्रोनिक बनाउँछ र रोग क्रोनिक भइसक्यो, एकदमै पुरानो भइसक्यो।
बल्झिसक्यो।
त्यो जीर्ण रोगको लागि चाहिँ हामीले चाहिँ मात्र चाहिँ शमन चिकित्सा गरेर हुँदैन, त्यसलाई प्यासिफाई मात्रै गरेर हुन्न, प्युरिफिकेसन गर्नुपर्ने हुन्छ, शरीरबाटै बाहिर निकाल्नुपर्ने हुन्छ। त्यो शरीरबाट बाहिर निकाल्नेलाई चाहिँ हामीले चाहिँ केही प्रोसिड्युरहरू अपनाउँछौँ। त्यही प्रोसिड्युरहरू चाहिँ 5वटा छ। त्यसैले हामीले पञ्चकर्म भनेको चाहिँ 5 प्रोसिड्युर अफ the चिकित्सा होइन, चिकित्साका 5वटा प्रोसिड्युरलाई चाहिँ हामीले पञ्चकर्म भनेको हो। त्यो पञ्चकर्ममा चाहिँ 5वटा कुराहरू आउँछ। त्यसमा वमन, विरेचन, बस्ती, बस्तीमा पनि दुईवटा अनुवासन र आस्थापन बस्ती हुन्छ, त्यस्तै रक्तमोक्षण र शिरोविरेचन। यसरी चाहिँ हाम्रो चाहिँ विभिन्न स्थानहरूमा दोषहरू कलेक्सन भएर बस्छ। ती दोषहरू कलेक्सन भएको स्थान अनुसार त हामीले चाहिँ ती 5वटा प्रोसिड्युरहरू चाहिँ मध्ये कुनै एउटा अपनाउँछौँ। यदि हाम्रो चाहिँ घाँटीदेखि माथि जुन इएनटी भन्छ नि, इएनटी अप्थ्याल्मो भन्छ नि, त्यतातिर यदि दोषहरू कलेक्सन छ, जसलाई हेडेक छ, जसलाई चाहिँ माइग्रेन छ, कसैलाई चाहिँ पिनासहरू छ होइन, कसैलाई अनिद्राको समस्या छ, त्यस्तो केसहरूमा हामीले शिरोविरेचन भनेर चाहिँ हामीले नाकको प्रयोगबाट चाहिँ विभिन्न दोषहरू निकाल्ने गर्छौँ, नाकबाट औषधिहरू इनपुट गरेर।
हजुर।
त्यसरी हाम्रो चाहिँ नाइटो भन्छ यसलाई होइन, अम्बिलिकस, अम्बिलिकसदेखि यदि माथितिर दोषहरू छ र गर्दनदेखि यो घाँटीदेखि तलतिर छ, यो बिचको छ भनेपछि हामीले वमन गरिदिन्छौँ, इमेसिस गराइदिन्छौँ विभिन्न औषधिको प्रयोग गरेर।
हजुर। बिचको।
नाइटोदेखि तलतिरको रोगहरूमा हामीले विरेचनको प्रयोग गर्छौँ। विरेचन भनेको चाहिँ पर्गेसन, दिशा लगाइदिने विभिन्न औषधिको प्रयोग गरेर।
ओके।
त्यसरी नै वात सम्बन्धी रोग भनेको चाहिँ न्युरोलोजिकल समस्याहरू, न्युरोलोजिकल समस्याको लागि चाहिँ हामीले बस्ती दिशा गर्ने ठाउँबाट विभिन्न तेलयुक्त औषधि अथवा चाहिँ डिकक्सन भन्छ, जडीबुटीयुक्त पानी, त्यो चाहिँ हामीले दिशा गर्ने ठाउँबाट औषधि पठाउँछौँ। त्यसले पनि शरीरको चाहिँ वातलाई ब्यालेन्स गर्छ भन्ने चाहिँ हाम्रो सिद्धान्त छ। त्यसरी नै हाम्रो चाहिँ रगत इम्प्योर भयो, ब्लड इम्प्योर भयो भने त्यस्तो बेलामा चाहिँ हामीले रक्त मोक्षणको प्रयोग गर्छौँ। विभिन्न चाहिँ लिच थेरापी, तपाईँले जलौका भन्ने सुन्नुभयो होला, लिच हाम्रो चाहिँ यो चाहिँ नन टक्सिक जलौका लिच, त्यो लिचलाई पनि जुका, त्यसलाई चाहिँ हामीले चाहिँ लोकल्ली युज गरेर रगत प्युरिफाई गर्नको लागि पनि हामीले प्रयोग गरिरहेका छौँ। विभिन्न सोरियासिस जस्ता क्रोनिक रोगहरू, एक्जिमा, जुन चाहिँ कुनै पनि चिकित्साबाट त्यति राम्रो चिकित्सा छैन, तर त्यो प्रयोग गर्दाखेरि धेरै राम्रो रिजल्टहरू देखिएको छ। यस्ता किसिमका विभिन्न 5वटा प्रोसिड्युरहरू अपनाएर हामीले चाहिँ शरीरमा भएको टक्सिन्सहरूलाई बाहिर निकाल्ने विधिलाई चाहिँ पञ्चकर्म भन्छ। 5वटा कर्म उहाँहरूले पञ्चकर्म भनेको। यसरी चाहिँ चिकित्सा गर्दाखेरि त्यो चाहिँ दीर्घ रोगीहरू पनि एकदमै फाइदा भएको देखिएको छ।
अब पाँचवटा कर्म मध्ये चाहिँ त्यो रोग हेरेर उसको समस्या हेरेर चाहिँ कुन कर्म आवश्यक छ त्यो अनुसार चाहिँ अगाडि बढाइने भयो।
एकदमै
अब यो पञ्चकर्मकै सबै सेवा सुविधाहरू अहिले हाम्रो चिकित्सालयमा उपलब्ध छ।
एकदमै छ अहिले।
अनि त्यसमा अब जो सेवाग्राहीहरू आउनुहुन्छ उहाँहरूलाई त्यो प्रक्रिया पछाडि कस्तो फिडब्याक, पृष्ठपोषण कस्तो पाउनुभयो?
एकदमै आयुर्वेदको चाहिँ ब्याकबोन भने पनि हुन्छ पञ्चकर्म चिकित्सालाई।
हजुर।
एकदमै यसको चाहिँ रिजल्ट राम्रो छ, आउटकम राम्रो छ। विभिन्न क्रोनिक रोगका बिरामीहरू आउँछ होइन, जसैको चाहिँ नसा च्यापिएका बिरामीहरू, कुनै प्यारालाइसिसको बिरामीहरू आउनुहुन्छ होइन, जो चाहिँ घरमा बसेर चाहिँ होइन सामान्य फिजियोथेरापी पनि गरिराख्नु भएको हुन्छ, तर त्यसलाई पञ्चकर्म हामीले प्लस गरिदियो भने एकदमै रिजल्ट, उहाँहरू छिटो छिटो हिँड्न थाल्ने, हातहरू छिटो, हात गोडाहरू छिटो छिटो चल्न थाल्ने, बोल्न थाल्ने यस्तो देखेको छ। त्यसैमा पनि अझ टाउको बिरामीहरू छ होइन, भनेपछि हामीले त्यसमा शिरोधारा पनि थप्छौँ। शिरोधारा भनेको चाहिँ शिरमा विभिन्न प्रकारको तेलहरू चुहाउने विधि हो, त्यसबाट पनि राम्रो रिजल्टहरू आएको छ। त्यसैले चाहिँ यो आयुर्वेदका जुन पञ्चकर्म विधिहरू छन् नि, ती कुराहरूलाई चाहिँ एकदमै राम्रो चाहिँ हाम्रो एक्सपर्टिजका आधारमा चाहिँ हामीले सेवा दिइरहेछौँ। त्यो सेवा लिएर चाहिँ बिरामीहरूले एकदमै रिजल्ट पनि दिइराखेका हुनाले हाम्रो सेवाग्राहीहरू दिन प्रतिदिन बढिरहेको कन्डिसन छ।
भनेपछि यो एउटा महत्त्वपूर्ण उपचार पद्धति र सँगसँगै आयुर्वेदलाई एउटा चिनाउने तपाईँले भन्यो ब्याकबोन एउटा महत्त्वपूर्ण पाटो भयो। र अब पूर्वकर्मको पनि कुरा आयो, मलाई अलिकति यो पनि बताइदिनुहोस् न
यी 5वटा प्रोसिड्युरहरू गर्नुभन्दा कुनै पनि चिकित्सा थाहा छ हजुरलाई होइन, सर्जरी गर्नुभन्दा अगाडि pre operative, operative, post operative भन्ने हुन्छ नि त।
अगाडि।
तपाईँलाई चाहिँ अपरेसन गर्नुभन्दा अगाडि पूर्व तयारी गर्छ।
हो।
त्यसरी नै पञ्चकर्म गर्ने भन्यो भने एउटा प्रोसिड्युर हो।
हो
त्यो गर्नुभन्दा अगाडि तपाईँको शरीरलाई प्रिपेयर गर्ने विधिलाई चाहिँ पूर्वकर्म भन्छ। यो पूर्वकर्म आफैमा चिकित्सा पनि हो।
हो।
सामान्य हाड जोड्नेको समस्या छ, मसलको समस्या छ भने त्यसमा चाहिँ विभिन्न प्रकारका मेडिकेटेड तेलहरूले मसाज गर्ने र त्यसमा विभिन्न जडीबुटीको बाफहरूले सेक्ने, यो दुईटा चाहिँ महत्त्वपूर्ण कुराहरू पूर्वकर्मका हुन्। यो चाहिँ हामीले पञ्चकर्म गर्ने हरेक बिरामीलाई चाहिँ पूर्वकर्म गराउने, कम्तीमा
भनेपछि उसले त्यो उपचार पद्धति गराउन तयार गराउने भन्ने।
गराउने। त्यसमा चाहिँ दीपन पाचन भन्छ। सबभन्दा पहिला दीपन पाचन भनेको चाहिँ तपाईँको डाइजेस्टिभ सिस्टमलाई तयार गर्नु पर्यो। कुनै पनि टक्सिन्सहरू पेटमा हुनु भएन। हामीले किनभने शरीरको सम्पूर्ण टक्सिन्सहरूलाई पेटमा ल्याएर बाहिर निकाल्ने हो, होइन? पहिले सुरुमा टक्सिन छ पेटमा भनेपछि त्यसले चाहिँ झन् नराम्रो प्रभाव पर्छ। त्यो पहिला पाचन ट्याब्लेटहरू हामीले चाहिँ उहाँहरूलाई खुवाउँछौँ 2-3 दिन, होइन?
हजुर
त्यसपछि चाहिँ हामीले विभिन्न प्रकारको स्नेहन र स्वेदन विधिहरू अपनाउँछौँ। स्नेहन भनेको चाहिँ मसाज गर्ने तेलहरूबाट र स्वेदन भनेको चाहिँ बाफ निकाल्ने।
हजुर।
यी दुईटा विधिहरू गर्छौँ र पाचन गरिसकेपछि उहाँ चाहिँ हाम्रो चाहिँ पञ्चकर्मको लागि रेडी हुनुहुन्छ। पञ्चकर्मको रेडी चाहिँ पूर्वकर्मको आधारमा हुन्छ। त्यसको चाहिँ बाउल कन्डिसन कस्तो छ, दिशाको अवस्था, उसको डाइजेस्टिभ सिस्टम कस्तो छ, उसको चाहिँ मानसिक अवस्था कस्तो छ, होइन? र चाहिँ हामीले जहाँ इनपुट गर्ने चिजहरू छन् नि, जडीबुटीहरू, ती तयार गर्ने अवस्था छ।
हजुर।
यी सम्पूर्ण विधिहरू, होइन, कुनै पनि बिरामीलाई पनि तयार गर्नु पर्यो र हामीले दिने औषधिहरू पनि तयार गर्नु पर्यो। यी सम्पूर्ण कुराहरू चाहिँ गर्नलाई चाहिँ हामीले चाहिँ जुन विधि अपनाउँछौँ त्यसलाई चाहिँ पूर्वकर्म भन्छ।
पूर्व तयारी भने जस्तो भयो, जुन किसिमको पञ्चकर्मको लागि आवश्यक अवस्था चाहिँ तयारी गराउने एउटा प्रक्रियाको रूपमा हामीले पूर्वकर्म लिन सक्छौँ। अब अलिकति यो चिकित्सालय अहिले अघि सुरुवातमा पनि कुरा गऱ्यौँ, बागमती प्रदेश सरकार स्वास्थ्य मन्त्रालय अन्तर्गत बागमती प्रदेशका 13वटै जिल्लामा सञ्चालित यो चिकित्सालयमध्ये भक्तपुरमा आयुर्वेद तथा वैकल्पिक चिकित्सालय अहिले सञ्चालनमा रहेको छ र यस अन्तर्गत पनि अब स्थानीय पालिकाका, अब यहाँ भक्तपुरमा 4वटा स्थानीय पालिका छ र सम्भवतः सबै स्थानीय पालिकामा यसको केन्द्र भनौँ कि उपकेन्द्र भनौँ, कसरी सञ्चालनमा हामीले ब्रान्च कसरी बनाइरहेका छौँ अहिले?
यस्तो छ, नेपाल सरकार स्वास्थ्य मन्त्रालय, केन्द्रकै स्वास्थ्य मन्त्रालयले सम्पूर्ण के अरे नेपालीहरूलाई निरोगी बनाउने भनेर नागरिक आरोग्य कार्यक्रम भनेर एउटा चाहिँ सुरुवात गर्यो। यो 2076-77बाट सुरुवात भएको कार्यक्रम हो। यो एउटा राष्ट्रिय कार्यक्रम हो। हरेक पालिकामा एउटा चाहिँ आयुर्वेद स्वास्थ्य केन्द्र हुनुपर्छ निरोगी नेपाल निर्माण गर्नको लागि भन्ने अवधारणाका साथ हाम्रोमा चाहिँ 3वटा चाहिँ नागरिक आरोग्य सेवा केन्द्रहरू अवस्थित छ। त्यसमा चाहिँ हाम्रो चाहिँ चाँगुनारायण अन्तर्गत बागेश्वरीमा 7 नम्बर वडामा, त्यसरी नै चाहिँ हाम्रो चाहिँ भक्तपुर नगरपालिकामा चोछेमा 6 नम्बर वडामा र चाहिँ सूर्यविनायक नगरपालिकामा चाहिँ हाम्रो 10 नम्बर वडामा यो जोरपाटी भन्ने ठाउँमा, यी 3वटा ठाउँमा नागरिक आरोग्य सेवा केन्द्रहरू छन्। त्यहाँ चाहिँ हाम्रो चाहिँ कविराज प्लस अभ्यङ्गकर्ताले सेवा दिइराख्नु भएको छ। यो विगत 5 वर्ष 6 वर्षदेखि यो सञ्चालनमा छ। त्यसबाहेक चाहिँ हाम्रो स्थानीय निकायबाट पनि औषधालयहरू सञ्चालन छन्। त्यो स्थानीय सरकारले त्यसको चाहिँ सम्पूर्ण चाहिँ व्यवहार गर्छ, जिम्मेवारी लिएको छ।
ए जिम्मेवारी चाहिँ ओके,
त्यसमा चाहिँ हामी त्यति चाहिँ इन्भल्भ हुँदैनौँ। त्यसमा चाहिँ हाम्रो चाहिँ खरिपाटीमा चाहिँ खरिपाटी आयुर्वेद औषधालय र मध्यपुर ठिमीमा चाहिँ मध्यपुर ठिमी आयुर्वेद औषधालय गरेर दुईवटा चाहिँ नगर के अरे पालिकामा चाहिँ औषधालय अवस्थित छ। र हाम्रो भक्तपुरमा चाहिँ एउटा नागरिक आरोग्य सेवा केन्द्र र एउटा चाहिँ आयुर्वेद तथा वैकल्पिक चिकित्सालय प्रदेश सरकार अन्तर्गत अवस्थित छ। यसरी चाहिँ हाम्रो चाहिँ 6वटा संस्थाहरूले 4वटा पालिकामा चाहिँ सेवा दिइराखेको।
जनतालाई सेवा दिइरहेको। अब यसमा अलिकति शुल्ककै कुरा गरौँ। अब सम्भवतः हामीले निःशुल्क सेवा दिइराख्ने भन्ने कुरा गरिराख्दाखेरि हाम्रो रूपमा जनताको पहुँचको कुरा पनि आयो। अब अहिले भर्खरै तपाईँले बताइसक्नु भएको छ विभिन्न क्षेत्रमा विभिन्न अब आयुर्वेद यो आरोग्य कार्यक्रम मार्फत पनि यो कार्यालयहरू पनि सञ्चालित भयो र एउटा औषधालय मार्फत पनि यो कार्यक्रमहरू सञ्चालनमा छ र जनताले त्यसमा कस्तो कसरी सेवा, कतिको सहज रूपमा सेवा पाइरहेको अवस्था पाउनुभयो?
अब आयुर्वेद तथा वैकल्पिक चिकित्सालय प्रदेश सरकार अन्तर्गत बजेटिङ भएर हुने सञ्चालन हुन्छ। यसमा चाहिँ सङ्घको सशर्त बजेट पनि केही रूपमा चाहिँ हामीले चाहिँ पाएका हुन्छौँ।
हजुर
अब त्यो हिसाबले पनि केही वर्ष अगाडिको भन्दा बजेटहरू बढेको अवस्था छ, कर्मचारीको दरबन्दी बढेको अवस्था छ।
अच्छा।
हामी एकजना मात्रै चिकित्सकले सेवा दिने अवस्था थियो केही वर्ष अगाडि। हजुरसँगै इन्टरभ्यू दिने बेला म मात्रै चिकित्सक थिएँ त्यहाँ।
हो हो
अहिले हामी 4-4वटा चिकित्सकले सेवा दिन्छौँ। अहिले चाहिँ हाम्रोमा फिजियोथेरापीको छुट्टै म्यान पावर छ, अकुपञ्चरको छ, फिजियोको छ, त्यस्तै गरी फार्मेसीको छ, ल्याबको छ। यसरी चाहिँ जनशक्ति हिसाबले 7बाट हामी 18मा पुगेका छौँ केही वर्षमै।
हजुर एकदम।
यो फड्को नै हो। त्यसरी नै हाम्रो चाहिँ निर्णयको हिसाबले हेर्ने हो भने हाम्रो जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र केन्द्रको रूपमा थियो, अब चिकित्सालय भइसक्यो।
एकदम।
16 बेडको निर्णय भइसकेको छ, हाम्रो जग्गाको कारणले मात्रै रोकिएको अवस्था छ।
हजुर।
यसरी चाहिँ निकट भविष्यमा नै हामी चाहिँ फेरि अन्तरङ्ग सेवा पनि दिनेवाला छौँ। अब रह्यो कुरा अरू औषधालयका अनि नागरिक आरोग्यका कुरा छन्। नागरिक आरोग्यको स्थापना चाहिँ क्युरेटिभ भन्दा पनि प्रिभेन्टिभ र प्रोमोटिभको लागि चाहिँ इस्टाब्लिस भयो।
ओके।
नसर्ने रोगको दिन प्रतिदिन वृद्धि भइराखेको छ।
छ एकदम।
त्यो नसर्ने रोगको चाहिँ कम्प्लिकेसनले चाहिँ राज्यले त्यसलाई व्यवहार भ्याउन नसक्ला भन्ने एउटा नीति छ। त्यसैलाई चाहिँ रोक्नको लागि हैन स्क्रिनिङ गर्नु पर्यो, समयमै हाइपरटेन्सन पत्ता लगाउनु पर्यो, समयमै चाहिँ डायबिटिज पत्ता लगाउनु पर्यो, समयमै किडनीको समस्याहरू छ कि पत्ता लगाउनु पर्यो, उसको जीवनशैलीमा परिवर्तन ल्याउनु पर्यो व्यक्तिको हैन, र नराम्रा कुलतहरूबाट बचाउनु पर्यो। त्यो बचाउनलाई नागरिक आरोग्यको चाहिँ इस्टाब्लिस भएको हो। त्यस्ता केन्द्रहरूबाट हामीले समयमै स्क्रिनिङ गर्ने र हरेक व्यक्तिलाई कम्तीमा तपाईँले चाहिँ महिनामा अथवा 6 महिनामा ब्लड प्रेसर जाँच्नुहोस् हैन, दिनौँ एक्सर्साइज आधा घन्टा गर्नुहोस्, योग र ध्यानको चाहिँ प्र्याक्टिस गर्नुहोस् र विभिन्न खानपिनका कुराहरू सिकाउने गर्छौँ। ती सिकाउँदाखेरि कतिपय जनताहरूमा त्यसले चाहिँ प्रिभेन्सन गरेको हामीले बुझ्न सक्छौँ। कतिपय चाहिँ इनिसियल हैन, इनिसियल डायबेटिक छ, इनिसियल चाहिँ हाइपरटेन्सन छ भने त्यो जीवनशैली परिवर्तनबाट नै उसको चाहिँ रोकथाम देखिएको छ।
सुरु।
यसरी चाहिँ नागरिक आरोग्य केन्द्रले त्यसरी सेवा दिइराखेको अवस्था छ। त्यसै औषधालयले चाहिँ केही रूपमा क्युरेटिभ कविराजहरू ज्यूद्वारा क्युरेटिभ सेवा दिइरहेछ। यसरी चाहिँ हाम्रा विभिन्न केन्द्रहरूले आफ्नो चाहिँ अवस्था अनुसारका सेवाहरू चाहिँ राम्रोसँग दिइरहेको अवस्था छ। सर,
अब यसमा औषधि वितरणकै कुराकानी गर्दाखेरि अघि पनि धेरै कुरा आयुर्वेद अब प्रदेश सरकार अन्तर्गत दिएका औषधिहरू पनि होलान् र किन्नुपर्ने या अब निःशुल्क पाइने कस्तो छ अहिले अवस्था?
अहिलेको अवस्थामा चाहिँ हाम्रो चाहिँ यो सङ्घबाट नै 23 प्रकारको औषधिहरू होइन आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागबाट निर्णय भए बमोजिम 23 प्रकारको विभिन्न चाहिँ औषधिहरू विभिन्न रोगहरूका ती 23 प्रकारको औषधिहरू चाहिँ हाम्रो 12 महिना पुग्नुपर्ने हुन्छ र केही बजेटिङको कमीले गर्दाखेरि हामीले चाहिँ केही महिना चाहिँ 1-2 महिना चाहिँ अपुग अवस्था छ। त्यो चाहिँ हामीले चाहिँ मन्त्रीज्यूसँग पनि कुरा गरिसकेका छौँ। त्यो बिस्तारै चाहिँ त्यसमा चाहिँ यो आर्थिक वर्षमा चेन्ज हुनेवाला छ। त्यो निःशुल्क 23 प्रकारको औषधिहरूबाट सम्पूर्ण रोगहरू त क्युर गर्न सकिँदैन। त्यस बाहेकको लागि चाहिँ हामीले चाहिँ सशुल्क फार्मेसी पनि विगत 2 वर्षदेखि सञ्चालनमा छ।
छ।
त्यो सशुल्क फार्मेसीमा चाहिँ जनताको लागि हामीले चाहिँ 10% निःशुल्क डिस्काउन्ट गरेर चाहिँ हामीले चाहिँ वितरण गरिरहेछौँ र एकदमै आवश्यक पर्ने रोगीहरूलाई चाहिँ हामीले चाहिँ केही थप औषधिहरू 23 प्रकारको औषधि बाहेक पनि थप औषधिहरू पनि दिने गरेका छौँ।
हजुर।
र चाहिँ हाम्रा सेवाहरूमा भन्नुपर्दाखेरि हाम्रा धेरै जसो सेवाहरू निःशुल्क छन्। निःशुल्क चाहिँ कसरी सञ्चालन भएको छ भन्ने कुराहरूमा चाहिँ हामीलाई चाहिँ अहिलेसम्म चाहिँ सञ्चालक तथा व्यवस्थापन समितिको अध्यक्ष आउनु भएको छैन र केही न्यून शुल्कहरू लिएर गर्दाखेरि राम्रो हुन्छ भन्ने कुरा त धेरै सेवाग्राहीबाट आइरहेछ। तैपनि अहिलेसम्म चाहिँ सञ्चालक तथा व्यवस्थापन समितिको चाहिँ अध्यक्ष चाहिँ नियुक्ति नभएको हिसाबले हामीले आफै निर्णय गर्न नमिल्ने हुनाले हामीले शुल्क निर्धारण गर्न नसकेको अवस्था छ। त्यसैले हाम्रा सम्पूर्ण सेवाहरू अहिले चाहिँ निःशुल्क छन्।
अहिले चाहिँ निःशुल्क छ। श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको सोमबारको बसाइमा छौँ र आजको बसाइमा हामी स्वास्थ्य संवाद गर्दैछौँ र स्वास्थ्यमा पनि आयुर्वेद तथा वैकल्पिक चिकित्साको विषयमा कुराकानी गर्दैछौँ। अहिले बागमती प्रदेश सरकार स्वास्थ्य मन्त्रालय अन्तर्गत भक्तपुरमा सञ्चालनमा रहेको आयुर्वेद तथा वैकल्पिक चिकित्सालयले दिइरहेको विभिन्न सेवा सुविधाका विषयमा र जनताको पहुँचका विषयमा र आम रूपमा हामीले आयुर्वेदलाई चिन्दै आएका विभिन्न चिकित्सा पद्धतिका विषयमा पनि कुराकानी गऱ्यौँ। र अहिले हाल यो आयुर्वेद तथा वैकल्पिक चिकित्सालयबाट 16 बेडको एउटा यो अनुमति पाए तापनि अहिले अन्तरङ्ग सेवा हाललाई सञ्चालन नभए तापनि विभिन्न किसिमका बहिरङ्ग सेवाहरू अहिले सञ्चालनमा रहेको र विभिन्न केन्द्र मार्फत औषधालय मार्फत विभिन्न किसिमका सेवाहरू लिन सक्ने कुरा पनि हामीले जोडिरहेका छौँ। लगभग कुराकानीको अन्तमा आइसक्यौँ र कार्यालय प्रमुख डाक्टर नदन कँडेल आज हामीसँग हुनुहुन्छ। र अब आयुर्वेदको यो जनताको पहुँचको कुराकानी गर्दा मैले अघि फिजियोथेरापी त तपाईँले जोडिहाल्नुभयो, उस्तै अन्य अस्पतालमा दिने फिजियोथेरापी र यहाँ अझ सहज रूपमा हामीले दिइरहेका छौँ भन्ने कुरा भयो। अकुपञ्चर भन्ने अब यो चाहिँ हामीले सुनिरहेकै शब्द भयो र यसलाई हामी अन्य यो जस्तो चिनिया पद्धति हो कि भन्ने पनि हामीले बुझिरहेका छौँ र यसलाई योसँगै अग्निकर्मको कुरा पनि जोड्नुभयो। अझै धेरै पद्धति हामीसँग हामीले फेमिलियर नभएको भनौँ, हामीले प्रक्रियामा सधैँ जीवनमा प्रयोग नभइरहेको हुनाले हामीले अलि नौलो लाग्न सक्छ। मलाई छोटोमा बताइदिनुहोस् न, यो अकुपञ्चर र अग्निकर्मलाई हामीले कसरी बुझ्न सक्छौँ?
यो अकुपञ्चर भनेको चाहिँ चिनिया विधि नै हो। हजुरले भने जस्तै ट्रेडिसनल चाइनिज मेडिसिन भन्छ। जसरी नेपालमा आयुर्वेद छ त्यसरी नै चाइनामा चाहिँ ट्रेडिसनल चाइनिज मेडिसिन अन्तर्गत चाहिँ अकुपञ्चर एउटा चाहिँ चिकित्सा विधि हो।
हजुर।
यसमा विभिन्न चाहिँ स्टेनलेस स्टिलका निडलहरू हुन्छ, एकदमै मसिनो खालको निडलहरू हुन्छ। त्यसलाई चाहिँ कि विशेष प्रकारका पोइन्ट्सहरू अकु पोइन्ट्स भन्छ, त्यसमा चाहिँ अकु पोइन्ट्सहरूमा चाहिँ त्यसलाई चाहिँ प्रिक गर्ने गरिन्छ। त्यो एउटा मेरिडियनले निर्धारण गरेको हुन्छ भन्ने छ। सर्टेन मेरिडियनको लाइनमा त्यो चिकित्सा गर्दाखेरि त्यसले चाहिँ विभिन्न रोगहरू जस्तै चाहिँ वात सम्बन्धी रोगहरूमा पेन म्यानेजमेन्ट, त्यस्तै न्युरोलोजिकल झमझमाउने, निदाउने, नसाहरू च्यापिएको रोगहरूमा, त्यस्तै माइग्रेन हेडेकमा, त्यस्तै कसैलाई चाहिँ क्रोनिक रोगहरू पेटको जस्तै आइबिएस भन्छ, इरिटेबल बाउल सिन्ड्रोम होइन, जसमा तारमतार दिशा आउँछ तर त्यसको चाहिँ खास चाहिँ रुल आउट केही पनि भएको हुँदैन। यसो चाहिँ हामीले चाहिँ इन्डोस्कोपी कोलोनोस्कोपी गर्न लगायो भने केही पनि देखिँदैन, तर त्यो तारमतार दिशा भइरहेको छ। त्यस्ता रोगहरूमा पनि एकदमै फाइदा देखिएको छ। त्यस्तै बच्चाहरूको पिसाब चुहुने रोगहरू हुन्छ, लामो समय 13 वर्ष भयो 15 वर्ष भयो तर पिसाब चुहिरहेको हुन्छ, त्यसमा पनि विभिन्न पोइन्ट्सहरू हुन्छ। ती पोइन्ट्सहरूमा यसरी चाहिँ हाड जोर्नीका समस्याहरू, विशेष गरी हाड जोर्नी र नसाको रोगहरूको जुनसुकै रोगमा पनि त्यो अकु पोइन्ट्सहरू छ। ती अकु पोइन्ट्समा चाहिँ सामान्य प्रिकिङ गरिन्छ र आधा घन्टा 45 मिनटसम्म त्यसलाई त्यसै अवस्थामा राखिन्छ र त्यसपछि आउने रिजल्ट चाहिँ एकदमै पेन म्यानेजमेन्टदेखि लिएर मुभमेन्टका कुराहरू चाहिँ बढेको देखिन्छ। त्यसैले चाहिँ यो पनि एकदमै चाहिँ अहिले चाहिँ डब्लुएचओले पनि यसलाई मान्यता दिइसकेको हिसाबले एकदमै यो बढ्दै गएको छ र यसको प्रभावकारिता राम्रो छ सर।
प्रभावकारिता राम्रो छ। छोटोमा मलाई अग्निकर्मको विषयमा अलिकति बताइदिनुहोस् न, तपाईँले अघि जोड्नु।
यो अग्निकर्म भनेको चाहिँ हाम्रो चाहिँ आयुर्वेदकै चिकित्सा पद्धति हो। त्यसमध्ये चाहिँ यसमा के छ भनेपछि चाहिँ कतिपय चिकित्साहरू चाहिँ औषधिबाट हुँदैन, औषधिले हुन नसक्ने कुराहरू र पेन म्यानेजमेन्ट नहुने कुराहरूमा हामीले धेरै कडा खालका पेन किलरहरू दिनुभन्दा एउटा विशेष प्रकारको धातु हुन्छ, पञ्चधातु अथवा सुन अथवा चाँदी, यस्ता किसिमका धातुहरूको सलाका भनेको एक प्रकारको चाहिँ छडी जस्तो एउटा सलाका हुन्छ।
हजुर।
त्यो सलाकालाई चाहिँ हामीले चाहिँ अग्निमा तताउँछौँ। अग्निमा तताएर सर्टेन पोइन्टहरू छ, त्यो सर्टेन पोइन्टमा चाहिँ हामीले चाहिँ थोरै रूपमा चाहिँ अग्निको चाहिँ प्रयोग गर्छौँ स्किनमा। त्यो स्किनमा प्रयोग गर्ने बित्तिकै ड्रास्टिक रिजल्ट आउँछ, एकदम मिराकल टाइपको रिजल्ट आउँछ। भर्खरै पेन भइराखेको मान्छेलाई एकदम पेनलेस हुन्छ होइन। विभिन्न पेन किलर खानुभन्दा यो अग्निकर्मले पेन म्यानेजमेन्टमा एकदमै राम्रो गरेको देखिन्छ। कम्तीमा पेसेन्टलाई पोजिटिभ भाइब्सहरू आउँछ र त्यहाँ चाहिँ के केमिकल रिलिज हुन्छ, कसरी मेकानिजम एक्सन हुन्छ, यति डिटेलली चाहिँ रिजल्ट आएको छैन, हामीले चाहिँ त्यो अध्ययन पनि गरेको छैनौँ। तर अग्निकर्मले चाहिँ पेन म्यानेजमेन्टमा एकदमै फाइदा गरेको देखिन्छ हामीले त्यो प्र्याक्टिसमा। यो आयुर्वेदमै वर्णन भएको कुरा हो, साइन्टिफिक छ होइन, तर यसलाई चाहिँ हामीले चाहिँ पेन म्यानेजमेन्टको रूपमा चाहिँ युज गरिरहेको अवस्था छ र भविष्यमा चाहिँ यसको मेकानिजम एक्सन कसरी हुन्छ त्यो पनि हामीले चाहिँ उल्लेख गर्नेवाला नै छौँ।
भनेपछि प्रक्रिया अनुसन्धानकै प्रक्रियामा छौँ। पक्कै पनि आजको बसाइमा हामीले आयुर्वेद तथा वैकल्पिक चिकित्सालय भक्तपुर कार्यालयले दिइरहेका विभिन्न सेवा सुविधाका विषयमा कुराकानी गऱ्यौँ र लगभग कार्यक्रमको अन्तमा आइसकेका छौँ। अन्तमा कार्यक्रम सुनिरहनुहुने सम्पूर्ण श्रोताहरू र विशेष गरी वैकल्पिक आयुर्वेद तथा वैकल्पिक चिकित्सालयलाई सम्झेर जो आउनुहुन्छ र उपचारका लागि आउनुहुन्छ उहाँहरूको लागि छोटोमा सन्देश बताइदिनुहोस् न, के छ?
अन्त्यमा आयुर्वेद तथा वैकल्पिक चिकित्सालय भक्तपुर सम्पूर्ण सेवाग्राही भक्तपुर लगायत भक्तपुरका आसपासका जिल्लाहरूबाट विभिन्न सेवाग्राहीहरू हाम्रोमा चाहिँ आइराख्नु भएको छ, सेवा लिइराख्नु भएको छ, फिडब्याकहरू पनि दिइराख्नु भएको छ। तपाईँहरू पनि सम्पूर्णले चाहिँ विभिन्न एलोप्याथिकको औषधिहरूबाट हुने साइड इफेक्टबाट बच्नलाई, विभिन्न चाहिँ हाड जोर्नी सम्बन्धी नसाका रोगहरूमा रहेको पञ्चकर्म विधिको एकदमै राम्रो आउटकमलाई हेरेर र अहिले चाहिँ बढ्दै गएको नसर्ने रोगको समस्या पनि दिनानुदिन बढ्दै रहेछ। त्यसमा पनि आयुर्वेदका धेरै जीवनशैलीदेखि लिएर योगदेखि लिएर हाम्रा चाहिँ विभिन्न चाहिँ शास्त्रीय विधिहरू छन्। ती विधिहरू अपनाउँदाखेरि त्यस्ता क्रोनिक रोगहरू जसले चाहिँ धेरै प्रकारका औषधिहरू खानुपर्ने दुष्प्रभाव होइन, औषधिबाट हुने दुष्प्रभावबाट पनि बचाउन सक्छ र आयुर्वेदका चाहिँ प्रोसिड्योरहरू प्रयोग गर्दाखेरि कुनै पनि दुष्प्रभाव नहुने होइन, जसले गर्दाखेरि चाहिँ शरीरमा धेरै औषधिहरू इनपुट गर्नुपर्ने नहुँदाखेरि त्यो सामान्य चाहिँ म्यानुअल वर्कले पनि धेरै पेन म्यानेजमेन्टका रोगहरू हामीले चाहिँ समाधान गरिरहेको अवस्था छ। त्यो अहिले हालसालै चाहिँ निःशुल्क रूपमा पनि सञ्चालन छ र हाम्रो एकदमै एक्सपर्टिज म्यान पावरहरूले त्यो सेवा दिइराखेको हिसाबले सम्पूर्ण चाहिँ यहाँ भक्तपुरवासीहरू लगायत छिमेकी जिल्लाका वासीहरूलाई म निवेदन के गर्न चाहन्छु भने हामीसँग अहिले चाहिँ विभिन्न सेक्टरका म्यान पावरहरू चाहिँ हामीसँग चाहिँ फुलफिल छ र सेवा पनि एकदमै गुणस्तरीय हुँदै गइराखेको छ। त्यस्तो कन्डिसनमा तपाईँहरू आएर सेवा लिइदिनु होला र चाहिँ हामीलाई फिडब्याक पनि दिनुहोला भन्न चाहन्छु। धन्यवाद।
हस् त, व्यस्त समयका बावजुद पनि भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको लागि यो विशेष समय दिनुभयो र आयुर्वेद तथा वैकल्पिक चिकित्सालयबाट दिइरहेका विभिन्न सेवा सुविधा र अझ विशेष गरी हामीले पञ्चकर्मको विषयमा कुराकानी गऱ्यौँ, पूर्वकर्म, पञ्चकर्म र अकुपञ्चर प्रविधिका विषयमा पनि कुरा गऱ्यौँ। तपाईँको समय र जानकारीको लागि धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको सोमबारको बसाइमा आज हामीले आयुर्वेद तथा वैकल्पिक चिकित्सालयका विषयमा कुराकानी गऱ्यौँ र तपाईँलाई आजको बसाइ कस्तो लाग्यो हामीलाई प्रतिक्रिया अवश्य पठाउनुहोला। आजको कार्यक्रम तयार पार्न आवश्यक सल्लाह दिनुहुने दिपेन्द्र प्रजापति र रविन्द्र ज्याखोप्रति हार्दिक आभार व्यक्त गर्दछु। तपाईँले आफ्नो प्रतिक्रिया हाम्रो भक्तपुर नगरपालिकाको फेसबुक पेज भक्तपुर म्युनिसिपालिटी र हाम्रो युट्युब च्यानल ख्वपसमा कमेन्ट्स गरेर पठाउन सक्नुहुनेछ। आगामी बुधबारको बसाइमा हामी पुनः भेट्ने बाचाका साथ म तपाईँको आफ्नै प्रस्तोता रविन्द्र प्रसाद कोशी लगायत मलाई प्रविधिमा साथ दिनुहुने दाजु रवि हाडा र राजेश हाडालाई विशेष धन्यवाद र ख्वप सः परिवार बिदा हुन चाहन्छौँ। हस्त नमस्कार, तपाईँको समय शुभ रहोस्।